अब निर्वाचनमा के गर्छ र कोसित गठबन्धन गर्छ भन्ने कुरा उहाँले राख्नुभएको छ। यस सन्दर्भमा नेकपा एमाले कसैसित पनि गठबन्धन गर्दैन र आफ्ना एजेन्डाहरू लिएर जनताको बिचमा जान्छ। त्यसकारण नेकपा एमालेलाई तत्काललाई अहिले चाहिँ कुनै गठबन्धन, कुनै चाहिँ पार्टीहरूको सहारा चाहिन्न र नेकपा एमालेलाई नेपाली जनताको सहारा चाहिएको छ, नेपाली जनताको समर्थन चाहिएको छ। अहिले नेपाली जनताहरूको माहौल नेकपा एमाले तिर छ, किनभने नेकपा एमाले इतिहासमा चाहे त्यो राजा विरोधी पञ्चायत विरोधी आन्दोलन होस्, चाहे बहुदल ल्याउनको लागि होस्, चाहे गणतन्त्र ल्याउनको लागि निर्णायक र निर्णायक भूमिका खेलेको पार्टी हो र अरूसँग पनि फेरि सहकार्य गरेको थियो। र यसले पछिल्लो चरणमा शान्ति प्रक्रियामा आइसकेपछि र संविधान निर्माण गर्नमा पनि यसको महत्त्वपूर्ण योगदान छ, निर्णायक योगदान छ। सँगसँगै नयाँ संविधान बनिसकेपछि अहिलेका चाहे चाहिँ बहुदल प्राप्त भइसकेपछि सरकार, चाहे चाहिँ गणतन्त्र आइसकेपछि नयाँ संविधान बनिसकेपछि नेकपा एमाले अथवा केपी शर्मा ओलीको नेतृत्वमा जसरी विकास र समृद्धिका ती अभियानहरू तीव्र रूपमा अगाडि बढे र बढिरहेका छन्, सँगसँगै राष्ट्र, राष्ट्रियता र राष्ट्रिय अखण्डताको प्रश्नमा, सामाजिक सुरक्षा र न्यायको प्रश्नमा यो नेकपा एमाले अग्रपङ्क्तिमा उभिएको कारणले नेपाली जनताले नेकपा एमाले प्रति एउटा चाहिँ ठुलो चाहिँ जनलहर, जनसमर्थन जनाइरहेको सन्दर्भमा अब नेकपा एमालेलाई कुनै चाहिँ के छ भन्नुहुन्छ भने अरू पार्टीको चाहिँ संयुक्त मोर्चा गर्नुपर्ने, गठबन्धन गर्नुपर्ने, महागठबन्धन जरुरी छैन। एउटा मैले अगाडि पनि भनेको थिएँ, एउटा जात्रा के भइरहेको छ भनेदेखि नेकपा एमाले अहिले यति बेला परमादेशको कारणले प्रतिपक्षमा छ, तर प्रतिपक्षमा भएको पार्टीको विरोधमा सत्ता पक्षले महागठबन्धन गरिरहेको छ। सरकार पक्षको विरोधमा प्रतिपक्षहरूले कार्यकर्ता गर्ने, सहकार्य गर्ने, संयुक्त मोर्चा बनाउने, गठबन्धन बनाउने, महागठबन्धन गर्ने कुरालाई न्यायोचित मानिन्छ। तर प्रतिपक्षको विरोधमा सरकार पक्षका पार्टीहरूले महागठबन्धन गर्ने, भोलिसम्म गर्ने, चुनावसम्म गर्नुको मतलब, भन्नुको मतलब के हो भने उनीहरू अब पराजित मानसिकता छन् र उनीहरूले अहिलेदेखि हारेको मानसिकता छ। नेकपा एमाले प्रतिपक्षमा छ, यसले जित्छ, त्यस कारणले गठबन्धन गर्नुपर्छ भन्ने सरकार पक्षले भन्नुको मतलब के छ भने उनीहरूसित जनसमर्थन छैन भन्ने कुरा उनीहरूले अहिले सरकारमा सुरु लोही पापीहरूको झुन्ड एउटा गठबन्धन चलाएर अगाडि बढिरहेका छन्। जुन बेलामा नेकपा केपी शर्मा ओलीको नेतृत्वमा सरकार बनिरहेको थियो, अगाडि बढिरहेको थियो, मैले भने राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डता र विकास र समृद्धिको अभियान तीव्र रूपमा अगाडि बढिरहेको थियो र देशको आर्थिक दर पनि तीव्र रूपमा अगाडि बढिरहेको थियो। जब गठबन्धनको सरकार हो, अपवित्र गठबन्धनको सरकार आयो, तपाईँले देख्नुभएको छ देशको अर्थतन्त्र धराशायी छ, विकास र समृद्धिका कामहरू अवरुद्ध छन्, खिचलो बाहेक अरू केही पनि छैन। सङ्कटको घडीमा पनि, सङ्कटको अवस्थामा पनि केपी शर्मा ओलीको नेतृत्वमा विकास र समृद्धि, राष्ट्र, राष्ट्रियता र अखण्डता र आर्थिक दर तीव्र रूपमा अगाडि बढेको कुरा जगजाहेर छ, अहिलेका तथ्यहरूले पुष्टि गर्दछ। त्यसकारणले नेकपा एमाले आगामी निर्वाचनमा आफ्ना एजेन्डा लिएर अगाडि बढ्छ र बहुमत हासिल गर्दछ। केन्द्र, प्रदेश र स्थानीय निकायहरूमा, तहमा एकदम शानदार विजय हासिल गर्दछ आफ्ना एजेन्डाको मार्फत, आफ्ना कामहरू लिएर जान्छ, विगतका आफ्ना राम्रा कामहरूलाई लिएर अगाडि जान्छ। नेकपा एमाले बाहेक अहिले एमाले पनि पुरानो एमाले होइन, हामीले पार्टी एकता गऱ्यौँ र पार्टी एकता गरेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ र नेकपा बनाइसकेपछि फेरि अदालतले, सर्वोच्च अदालतले एमाले र माओवादी केन्द्रमा फर्क्यो भन्यो र हामीले त्यसलाई स्वीकार गरेनौँ। को कुन पार्टीमा लाने, कतातिर फर्किने, कुन पार्टी गठन गर्ने, निर्माण गर्ने भन्ने कुरा व्यक्तिको स्वतन्त्रताको कुरा हो। हामीले नेकपा एमालेलाई नै एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा चाहिँ के छ भने निरन्तरता परिमार्जित नयाँ एमाले सर्वोच्च कारणले मात्रै नेकपा एमाले बनाइदिएको, तर यो नेकपाकै निरन्तरतामा छ, किनभने त्यहाँ हामी पनि छौँ। यसैले के छ भने हामी पार्टी एकताकै निरन्तरतामा छौँ भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। जहाँसम्म
एमसीसी पारित गर्ने नगर्ने त
एमसीसीको विषयमा, एमसीसी अहिले हामी सरकारमा छैनौँ, प्रतिपक्षमा छौँ। अब त्यो सरकारले, सरकारी पार्टीहरूले त्यो महागठबन्धनले के गर्छ त्यो कुरा टुङ्न नलाग्दासम्म हामीले भनेर त हाम्रो त अहिले त सरकारमा छैनौँ।
होइन, यदि टेबल भयो भने पार्लियामेन्टमा टेबल भयो भने
त्यतिखेर हामीले सोध्छौँ, त्यतिखेर सोध्छौँ सरकारले आफ्नो पोजिसन क्लियर गरोस्, त्यति बेला हाम्रो पार्टीले निर्णय गर्छ।
त्यसो भए एमाले एमसिसीको पक्षमा मतदान गर्छ, जनता जान ठ्याक्कै भन्नुहोस्, टोपबहादुरजी एकदम क्लियर कट बताउनुहोस् है जनतालाई, होइन स्पष्ट रूपमा बताइदिनुहोस्।
अहिले हामीले होइन के गर्ने भन्ने कुरा होइन, क्लियर कुरा यही हो। अहिले हाम्रो पार्टीले डिसिजन सुन्नुहोस्, सरकारले आफ्नो पोजिसन क्लियर गरेपछि प्रतिपक्षले बल्ल क्लियर गर्छ।
त्यसो भए तपाईँहरू एमसिसी पारित गर्नुपर्छ भन्ने पक्षमा पुग्नु भयो।
हामी होइन अहिले तपाईँलाई मैले भने अहिले हामी डिसिजन गरेका छैनौँ होइन। मेरा व्यक्तिगत धारणा यसभन्दा पहिले राखिसकेको, मेरो व्यक्तिगत धारणा तपाईँले पहिले भनेको सुन, पहिले मैले ए तेरि अहिलेको आधिकारिक धारणा के हुन्छ
तपाईँको के छ भन्नुहोस् न, भन्नुहोस् न आज जनतालाई। तपाईँ त ऊर्जामन्त्री भइसक्यो मान्छे, उपप्रधानमन्त्री भइसक्यो, ठ्याक्क भन्नुहोस् होइन, आज ठ्याक्कै बताइदिनुहोस् प्लिज।
ऋषिजी? आज हाम्रो पार्टीको आधिकारिक धारणा सरकारको धारणा आइसकेपछि मात्रै डिसिजन गर्छ।
होइन, सरकारको आइसक्यो, शेरबहादुर देउवाले भनिसक्नुभयो प्रधानमन्त्रीले, हामी पेश गर्छौँ संसदमा, प्रधानमन्त्रीले भन्नुभयो।
मैले यसभन्दा पहिले सुन ल ठिकै छ। अब शेरबहादुर देउपा देशको कार्यकारी पर्नु हुनुहुन्छ, यद्यपि उहाँ परमादेशबाट चाहिँ प्रधानमन्त्री हुनुभएको ठिकै छ, त्यो कानुन रूपमा चाहिँ अब निर्णय भइसकेपछि हामीले चाहिँ आफ्नो हाम्रा असहमति सहित पनि सरकारको प्रधानमन्त्रीलाई चाहिँ हामीले मानिरहेका छौँ। असहमति छ हाम्रो, परमादेश मार्फत प्रधानमन्त्री हुन हुँदैन, टुङ्गो लाएर प्रधानमन्त्री हुँदैन, सर्वोच्चले गर्न मिल्दैन। त्यो त के छ भने संसदको अधिकारको कुरा हो। संसदलाई चाहिँ बलिको बाक्रो बनाइयो, संसदको अधिकार खोसियो, जनप्रतिनिधिहरूले प्रधानमन्त्री चुन्ने हो, सरकार बनाउने हो, त्यो गलत भयो भन्ने कुरा हाम्रो असहमति छ। र पनि प्रधानमन्त्री उहाँले भइसक्नुभयो, भइसकेपछि उहाँले देशको यदि कार्यकारी प्रमुख हो भने उहाँले के छ भने यो एजेन्डा पेश गर्नुपर्छ, संसदमा ल्याउनुपर्छ भन्दा सभामुखले नमान्ने कुरा हुन्छ, नमानेर भाग्न हुन्छ।
सभामुखले मान्नु भएन भने के गर्ने? महाभियोग लाउनुपर्छ भने कङ्ग्रेसले भनेको छ, तपाईँहरू साथ दिनुहुन्छ? एमाले साथ दिन्छ महाभियोगमा?
त्यो त हामी साथ दिन्छौँ। किन यो सभामुख चाहिँ के छ भनेदेखि यो चाहिँ विधिसङ्गत तरिकाले देशको कानुनसङ्गत तरिकाले नचलेको हुनाले पहिले पनि हाम्रो विषयमा पनि कुरा छन्।
साथ दिन्छ।
हामी निश्चित रूपमा आफ्नो निर्णय गऱ्यौँ। त्यो चाहिँ के छ भनेदेखि पार्टी फुटाउने कुरा, एमाले र माओवादी बन्नुपर्छ भन्ने कुरा सर्वोच्चले गर्ने कुरा पार्टीहरूले गर्ने कुरा हो भन्ने कुरा हुँदाहुँदै पनि त्यो भयो। भइसकेपछि हामीले आफ्नो स्वविवेक प्रयोग गऱ्यौँ। तर चाहिँ हामीलाई थाहा थियो कि चाहिँ ठिकै छ, स्वविवेक गर्दाखेरि यो देशमा चाहिँ कानुनी राज छैन, अलिकता अराजकता छ, अलिकति कानुनको दुरुपयोग भइरहेछ, अझै पनि संविधानको प्रभावकारी कार्यान्वयन भइरहेको छैन भनेर हामीले मानिदियौँ र हामीले मन्त्री या सांसद सब त्याग्न तयार भयौँ, तर विचारलाई पार्टीलाई त्याग्न तयार भएनौँ। त्यो रिस्कले ल्यायौँ। तर चाहिँ हामीलाई पार्टी उसले चाहिँ सर्वोच्चले चिन्दैन भने कसरी चिन्दैन, हामीले मुद्दा पनि हाल्यौँ। त्यसपछि बल्ल हामीलाई चिन्यो, हामीलाई चिन्यो।
त्यसो भए सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन तयार छ एमाले हटाउनको लागि।
त्यसपछि अनि त्यो सभामुखले हाम्रो त्यो मुद्दामा चाहिँ उनले चाहिँ टेबल गर्दैन, अरूको रातारात गर्दै दिन्छन्, हाम्रो गर्दैन, टेबल गर्दैन, हाम्रो लिङ्गरिङ गरिदिए। त्यति बेलाको चाहिँ हाम्रो प्रस्तावलाई चाहिँ उनले स्वीकार गरेन। तर अहिले पनि त्यसै गरिरहेका छन्। सरकारमा बस्ने यो महागठबन्धनवाला, यो मैले भने लोहीपापीहरूको एउटा झुन्ड होइन, जस्तो अहिले मैले भन्दैछु त्यही जो किसिमको चलिरहेको छ, उहाँहरूले महागठबन्धन बनाउँदा उहाँले के गर्नु पर्थ्यो भने एउटा सरकार चलाउनको लागि, गठबन्धन गर्नको लागि निश्चित एजेन्डा, एमसिसीमा के गर्ने, अरू विषयमा विकास निर्माणमा के गर्ने, विचारमा के गर्ने, यी सारा चिज हुन्थ्यो नि।
होइन, मेरो प्रश्न टोपबहादुर,
त्यो नभइकन चाहिँ लोहीपापी झुन्ड चाहिँ स्वार्थको लागि मिलिहाले। अहिले आएर भण्डाफोर भइरहेछ, अहिले आएर कुरो मिलिएको छैन, पहिले मिल्नुपर्छ नि
त्यसो महाभियोगको प्रस्ताव ल्याउन तयार छ एमाले सभामुख विरुद्ध, अग्निप्रसाद सापकोटा विरुद्ध हटाउनको लागि? ठ्याक्कै भन्नु, सिधा प्रश्न सिधा उत्तर दिनु।
होइन। हामीले त्यो डिसिजन गरेका छैनौँ। सरकारले आफ्नो पोजिसन क्लियर गरोस् होइन, त्यसपछि हामीले आफ्नो डिसिजन गर्छौँ।
होइन, अग्निप्रसाद सापकोटा हटाउन तयार छैन एमाले?
अहिले हामी त सरकारभन्दा बाहिर छौँ, हाम्रो पुग्दैन नि त।
होइन, तपाईँहरूले भनेको होइन, अग्निप्रसाद सापकोटा राजीनामा दिनुपर्छ कि महाभियोगको प्रस्ताव ल्याउनुपर्छ भनेर मलाई केपी शर्मा ओलीले मसँग अन्तर्वार्ता भन्नु
होइन होइन होइन, त्यो त हामीले त्यो व्यक्तिगत रूपमा भन्ने अर्को कुरा हो।
होइन, एमालेको वर्तनलाई
सुन्नुहोस्, अब त्यो त सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो, हामीले भनेर त अहिले पास हुँदैन। सरकारसित बहुमत छ, चाहे त्यो एमसिसी पास गराउनुहोस् चाहे चाहिँ फेल गराउनुहोस्, हामीले त एमसिसी पास गर्न फेल गर्नु हामीसित अहिले त चाहिँ बहुमत छैन। त्यस कारणले महाअभियोग लाउनलाई पनि हामीसित बहुमत छैन। त्यस कारणले सरकारले आफ्नो पोजिसन सभामुखको विषयमा र एमसिसी विषयमा पोजिसन क्लियर गरोस्, त्यसपछि हामीले आफ्ना अनि के गर्ने हामी डिसिजन गर्छौँ, पार्टीमा डिसिजन गर्छौँ, पार्टीमा चाहिँ छलफल हुन्छ, त्यसपछि निर्णय गरिन्छ।
एमाले साथ दिन तयार छ। त्यसो अग्निप्रसाद सापकोटा हटाउनुपर्छ भन्ने पक्षमा हो एमाले सभामुखबाट।
हटाउँदा राम्रो हुन्छ, यस्तो सभामुखको काम छैन, त्यो त हामी त्यसमा त प्रश्न छ। अरू
अब त्यसो भए ठ्याक्कै स्थानीय तहको निर्वाचन चाहिँ हुन्छ भन्ने विश्वास छैन तपाईँहरूलाई?
होइन, स्थानीय चुनाव त अब देशको कानुन मान्ने हो, देशको संविधानलाई कार्यान्वयन गर्ने हो भने त स्थानीय चुनाव त गर्नै पर्दछ, अर्को विकल्पै छैन। अब यिनीहरू के छ भन्नुहुन्छ भनेदेखि अब स्थानीयको चुनाव, केन्द्रको चुनाव, प्रदेशको चुनाव चाहिँ के छ भने सार्नको लागि चाहिँ मरिहत्ती गरिरहेका थिए। जनताको जनदबाब र चाहिँ देशका बुद्धिजीवीहरूको दबावको आधारमा अहिले चाहिँ फेरि चाहिँ गर्ने सम्भावना बढेको छ। तर पनि अझै पनि टुङ्गो लगाइरहेको छैन सरकारले। आज उनीहरूको गठबन्धनको बैठक बढ्दैछ भन्ने सुनिन्छ र उनीहरूले चाहिँ त्यो निर्णय गर्नुपर्छ। हाम्रो पनि त्यो प्रस्ताव हो। यदि उनीहरूले चाहिँ चुनाव जित्ने भइदिएको भए त चुनाव सार्नको लागि हरकत गर्ने थिएन। हामी यो त हारिन्छ भन्ने छ उनीहरूलाई। गठबन्धन गरेका छन्, महागठबन्धन टिकाइरहने भन्छन्, चुनावसम्म लान्छ, त्यो त हार्ने मनस्थिति देखेर नै, हार्ने परिस्थिति देखेर नै उनीहरूले चाहिँ गठबन्धन गरेर चुनाव सार्ने गरे हो। हामी चुनाव गर्नुपर्छ, संविधानको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ भन्दैछौँ, किनभने हामी चुनाव जित्छौँ, जनताको बिचमा हामी गइरहेका छौँ, जनताले विश्वास गरेको।
तर प्रचण्डले के भन्नुभएको थाहा छ? एमाले पत्ता साफ गरिदिन्छु भन्नुभएको छ। म पत्ता साफ निर्वाचन।
उहाँले पत्ता साफ गरेर एक्लै चुनाव आयो हुन्छ नि, त्यो गठबन्धन महागठबन्धन किन चाहियो? ओली नेपाल कम्युनिस्ट पार्टी एमाले ओलीको नेतृत्व गरेको पार्टी प्रतिपक्षमा छ, अनि त्यो चाहिँ पत्ता साफ गर्ने भए त चाहिँ चुनावमा चाहिँ छिटोभन्दा छिटो चुनाव गराउने, गठबन्धन नखोजिकन एक्लै चुनावमा जाने, नेकपा एमाले एक्लै चुनावमा जानको लागि जुन किसिमको हिम्मत गरिरहेछ त्यसरी आउन् न, एक्लै कोही पनि गर्ने गठबन्धनको पनि के हो के हो भनेर चुनाव सार्न खोजिरहेछन् भनेपछि त्यस्ता पत्ता साफको त्यही हावादारी कुराको के विश्वास छ तपाईँलाई?
प्रचण्डको भविष्य कस्तो छ राजनीति?
अहिले भविष्य म ज्योतिषी होइन,
भन्नु तपाईँ त लामो समय काम गरेर आएको मान्छे होइन।
म ज्योतिषी हो र मैले भन्ने
बाबुराम भट्टराई र प्रचण्डसँग लामो समय काम गरेको मान्छे नि, सँगै बसेर ठ्याक्कै उहाँहरूको भविष्य के छ?
होइन। मैले बाबुरामजी, हामीले बाबुरामजी र प्रचण्डसित चाहिँ पार्टी माओवादीमा हुँदा हामी स्ट्रगल गऱ्यौँ। उहाँका चाहिँ विभिन्न किसिमको विचार राजनीति, उहाँको चाहिँ योजना कार्यशैलीको विपक्षमा हामी लड्यौँ होइन। लड्दा लड्दा अब भइदियो के भनेदेखि अब वैद्यले छोडे, विप्लवले छोडे, गोपाल किराँतीले छोडे, बाबुरामले छोडे, सारा दुनियाँले छोडे। किन छोड्यो? त्यो त गुरुले पनि छोड्ने, चेलाले पनि छोड्ने, सहपाठीले पनि छोड्ने। अनि पछि पहिलो चुनावमा पहिलो पार्टी, 64 सालमा 70 चुनावमा तेस्रो पार्टी, अनि पछि अहिले गएको चुनावमा एमालेसित नमिल्यो भए कति हुन्थ्यो।
अब के होला
त्यसकारण अब के होला भनेदेखि ओह्रालो लागिरहेछ, अब उकालो लाग्ला होला।
तपाईँलाई के लाग्छ?
उकालो लाग्ने भए त गठबन्धनै चाहिएको थियो नि, उकालो लाग्ने भए त गठबन्धन किन गर्नु पऱ्यो
त्यसो गठबन्धन तोडेर यदि शेरबहादुर आउनुभयो भने एमसिसी पारित गर्नु तपाईँले सहयोग गर्नुहुन्छ, गठबन्धन तोडेर आउनुभयो भने
अनि त्यो त हामी त्यो अहिले हामीले त्यस्तो शर्त हाम्रो केही पनि छैन।
शर्त क्या?
गठबन्धन चलिरहोस् होइन, हामीले चाहिँ गठबन्धन फुटाउनुपर्छ पनि भन्दैनौँ। हामीलाई चाहिएको छ चुनाव, हामी चुनावमा जान चाहन्छौँ, चाहे त्यो एक्लै एक्लै आउन्, चाहे गठबन्धन तर्फ मार्फत आउन्, हामी चुनाव चाहन्छौँ। हामी लोकतन्त्र र संविधानको रक्षा गर्न चाहन्छौँ।
रायमाझीज्यू, एउटा तपाईँको होइन, हतार सबैलाई हतारै छ, छोटो।
धन्यवाद। मलाई हतार छ, हेर्नु न।
तपाईँहरू चुनावको विषयमा प्रष्ट हुनुहुन्छ होइन? चुनाव हुनुपर्छ, निर्वाचन आयोगले जुन मिति घोषणा गरेको छ त्यसमा प्रष्ट हुनुहुन्छ।
बिल्कुल बिल्कुल।
एमसिसी पनि आम जनचासोको विषय छ, यसमा प्रष्ट छैन। प्रमुख प्रतिपक्षी दल भनेको छ, संसदको ठुलो दल भनेको छ, प्रष्ट धारणा ल्याउनुहोस् न तपाईँहरू पनि। सरकारले ल्याउँछ अनि हामी गर्छौँ किन? तपाईँको के हो, तपाईँको स्ट्यान्ड क्लियर गर्नु न।
हामीले त पहिले भन्ने त हामी अहिले सरकारमा छौँ। हामीले चाहिँ के छ भनेदेखि अहिले सरकारले हामी चाहिँ के छ भनेदेखि तावा तात्नुपर्छ, तावा ताते रोटी पाक्छ, बिँड तातो भने हात पोल्छ
एमसिसी चाहियो कि चाहिएन भन्नुहोस् न तपाईँहरूलाई।
होइन। तावा मैले तावा ताते रोटी पाक्छ, बिँड तात्यो भने हात पोल्छ। तावा तात्नु पर्यो नि, सरकारले ल्याउनु प्रस्ताव। हामी अहिले प्रस्ताव ल्याउने पक्षमा छैनौँ। जहाँसम्म मैले व्यक्तिगत कुरा गरेको थिएँ, यसभन्दा पहिले म ऊर्जा मन्त्री हुँदा अलिक भ्रम पनि पारियो, बलि चाहिँ सुन होइन पारित
तपाईँले त पारित गर्नुपर्छ भने होइन, यहाँ आएर रिपोर्टरसँग
तपाईँको व्यक्तिगत धारणा भन्नुहोस् न त, व्यक्तिगत।
हेर्नुहोस्, त्यो रेकर्ड हेरेर खोलेर हेर्नुहोस्, कहिले कहिले सुन्नुहोस्
तपाईँले एमसिसी पारित गर्नुपर्छ भन्नुभएको।
होइन, मैले भनेकै भाषामा अहिले भन्छु, भनेकै भाषा। ए त्यसरी झुटो नबोल्नु न, म रेकर्ड खोलेर हेर्नुहोस्, मलाई लेख्दाखेरि रेकर्ड खोलेर हेर्नुहोस्।
तपाईँले तपाईँ इमान्दार नेता हो, तपाईँले मसँग भन्नुभएको छ एमसिसी पारित गर्नुपर्छ भन्ने पक्ष एमाले छ, यो सरकार छ।
मैले होइन, बिल्कुल बिल्कुल एमाले मैले पक्नु न, मेरो चाहिँ ऊर्जा मन्त्री हुँदाखेरि मैले भनेको कुरा के हो भने एमसिसीको एउटा चाहिँ जो प्रोजेक्ट छ, यसले चाहिँ के छ भने नेपालमा ऊर्जा र सडकमा लगानी गर्ने भनेको छ। करिब करिब 50 अरब भनौँ न,
त्यो डलर अनुसार तलमाथि भइरहन्छ, डलरको भाउ अनुसार।
अलिअलि तलमाथि डलर अनुसार 50 अरब, 50 र 60 अरबको बिचको भनौँ न, त्यो डलरको चाहिँ भाउको तलमाथि हुने भयो। ऊर्जा र सडकमा लागू गर्ने, लगानी गर्ने भनेको छ।
त्यो राम्रो कुरा भन्नुभयो तपाईँले।
पढ्नु न, पढ्नु। राष्ट्रको लागि सडक र ऊर्जा आवश्यक हो। ऊर्जाको पनि ट्रान्समिसन लाइन भनेको छ। नेपालमा हाइड्रो पावरहरू अब दिन प्रतिदिन अब सम्पन्न हुँदैछन्, हाइड्रो पावरका प्रोजेक्टहरू अब सम्पन्न भएर आउँदैछन्। किनभने म दुईपल्ट चाहिँ ऊर्जा मन्त्री भएँ। म पहिलोपल्ट ऊर्जा मन्त्री हुँदा 79 बुँदा मास्टर प्लान बनाएँ मैले। त्यसको कार्यान्वयन गर्दाखेरि लोड सेडिङ मुक्त भएर अब त्यो हामीलाई चाहिने भन्दा आवश्यकभन्दा बढी इनर्जी आउँदैछ। हाम्रो अब मार्केट चाहिन्छ, हामीले खपत गर्न सबै सक्दैनौँ, हामीले इनर्जी सबै खपत गर्न नसक्ने भएको हुनाले हामीले त्यसलाई निर्यात गर्नुपर्छ अथवा बिक्री गर्नुपर्ने हुन्छ। भारत, बङ्गलादेश, पाकिस्तान लगायतका अथवा देशहरू, अन्य देशहरू, छिमेकी देशहरू हामीले चाहिँ मार्केट खोज्ने हो। त्यसको लागि हामीले ट्रान्समिसन लाइन चाहिन्छ। लक्ष्मी फेदीदेखि तनहुँ हुँदै पाल्पा हुँदै बुटोल गोरखपुरसम्म लैजाने त्यो लाइनमा एमसीसीले पैसा हाल्ने, बजेट हाल्ने भनेको छ। या अब हाम्रो प्रोजेक्टहरू सम्पन्न हुँदैछन्, अब हामीले ट्रान्समिसन लाइन बनाएनौँ भने हाम्रो के हुन्छ भनेदेखि त्यो हामीले जो उत्पादन भएको बिजुली हामीले खपत गर्न सक्ने दिनको अरबौँ रकम चाहिँ त्यो नोक्सान हुन्छ, त्यो चाहिँ लस हुन्छ हामीलाई। त्यस कारणले तर जसले हाइड्रो पावर बनाउँछन् तिनीलाई हामीले कोही पेनाल्टी तिर्न पर्ने हुन्छ। टेक एन्ड पे भन्ने मैले 79 बुँदामा मैले जो बनाएको चाहिँ त्यो कार्यक्रम हो। भनिसकेपछि यदि हाइड्रो पावरवालाले चाहिँ प्रोजेक्ट सम्पन्न टाइम फ्रेमभित्र सम्पन्न गरेनन् भने उनलाई पेनाल्टी दिनुपर्ने हुन्छ। तर उनले हाइड्रो पावर बनाइदियो भनेर सम्पन्न गर्यो भने सरकारले किनिदिन पर्ने, यस्तो किसिमको चाहिँ क्लज राखिएको छ। त्यसो मैले भन्न खोजेको कुरा के छ भने अब हाइड्रो पावर फटाफट बन्दैछन्, हामीले ट्रान्समिसन लाइन बनाएको छैनौँ, त्यस कारण यो ट्रान्समिसन लाइन छिटो बन्नुपर्छ। चाहे त्यो एमसिसी भन्ने जो प्रोजेक्ट छ जो विवादमा छ, चाहे सहमति गरेर त्यो पास गर्नुहोस् या त्यसलाई रद्द गर्नुहोस्, तर हाइड्रो यो ट्रान्समिसन लाइन बनाउँ भने मैले त्यति मात्र शब्द भने पास गर्नुपर्छ या गर्नुहुन्न भन्नेतिर होइन, या त त्यो चाहिँ नि, या त त्यसलाई चाहिँ नि सहमति गरेर कार्यान्वयन गराउनुहोस्,
तपाईँले जुन भूमिका बाँध्नुभयो नि, पास गराउनु पर्छ भन्ने आयो के,
त्यसको पछि
होइन या होइन या त असहमति छ नि, अन्तर्विरोध छ नि, या त सहमति गरेर पास गराउनुहोस् या त त्यसलाई चाहिँ खारेज गरेर नेपाल सरकारले भओस् कि अरू डोनर खोजेर भए पनि त्यसलाई सम्पन्न गर्नु पर्यो भन्ने यति मात्रै शब्द हो मेरो, योभन्दा तलमाथि भनेको छैन।
ठ्याक्क त्यति भन्न के गाह्रो भयो भनेर।
तर अब पार्टीले के निर्णय गर्छ त्यसमा हामी पर्छौँ, सरकारले के निर्णय गर्छ त्यसपछि त्यसको आधारमा पार्टीले के निर्णय गर्ने हाम्रो त्यो छँदैछ। धन्यवाद।
Thank you so much. ल।